तब 81।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, 14 पनि।
हजुर, 13 मात्रै अहिले। 14 पनि पढिदिइहाल्नुहोस्।
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
आमेन। हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, आजको वचन हामी पढेका छौँ लुका 2:13 र 14। प्रभु येशू, हामी प्रार्थना गर्दछौँ कि तपाईँ जन्मिनु भएको खण्डहरू हो। र परमेश्वरले प्रभु आज हामीबाट के सिकाउनुहुन्छ र परमेश्वरको उपस्थिति हामीसँग रहोस्। पवित्र आत्मा बोल्न सहायता गर्नुहोस्, सुन्नेको कानलाई खोल्नुहोस्। प्रभु तपाईँ परमेश्वरको उपस्थिति हामीसँग रहोस्। हप्ता जबसम्म प्रभु हामी यहाँ रहन्छौँ, तपाईँको उपस्थिति हामीसँग बनिरहोस्। बिन्ती येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। र परमेश्वरलाई महिमा होस्। आज हामी परमेश्वरको वचन सुन्नेछौँ। बिहान उठ्दाखेरि अलिकति हिँड्न पनि गाह्रो भइरहेको थियो मलाई आज, र पनि प्रभुको उपस्थितिमा यहाँ उभिएर बोल्न सक्ने परिस्थिति भइरहेको छ। जे भए पनि आज हामी क्रिसमसको बारे केही कुराहरू सुन्नेछौँ। क्रिसमसको दिन मेरो प्रचार छैन, हाम्रो क्षितिज भाइ बोल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज यो क्रिसमसको लास्ट हप्ता हो। अर्को हप्ता फेरि हाम्रो भाइ जित बोल्नुहुन्छ। र आज क्रिसमसको बारेमा दुई चारवटा कुरा। पहिला हामी क्यारोलको बारेमा हेर्नेछौँ। क्यारोल भनेको मानिसहरूले आज दुनियाँभरको कुरा तपाईँहरू युट्युबमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, अनि कमेन्ट गर्नुहुन्छ होइन, अनि तपाईँहरूले आफ्नो मनमा ख्याल गर्नुहुन्छ। अनि पहिलाको समयमा चाहिँ न त युट्युब थियो, न त फेसबुक थियो, केही पनि थिएन समयमा। त्यो समयको सेवकाईहरू अझै प्रभावशाली हुन्थ्यो। त्यो समयमा मान्छेहरू निको हुन्थे, बाबु मान्छेहरू चङ्गाइ हुन्थे। सुसमाचारको प्रचारमा यस्तो प्रख्यात रूपमा प्रचार हुन्थे, मानिसहरू घर घर पुग्थे। क्यारोल खेल्नलाई हामी मसिनो हुँदाखेरि पनि हामीलाई थाहा छ, हामी घर घर बेलुका 7 बजीबाट खेलेर भोलि बिहान छर्लङ्गै 5 बजीसम्म बनाएर घर घर पुगेर हामी क्यारोल खेलेर त्यसरी मनाउने गर्थ्यौँ। परमेश्वरको महिमा हुन्थ्यो त्यो समयमा। आजको समयमा चाहिँ परमेश्वरको महिमा भन्दा चाहिँ बढी बहसको कुराहरू भइरहेको छ होइन। आज हामी धेरै जस्तो चाहिँ कसैले भन्छ क्यारोल खेल्नु हुँदैन, क्यारोल भनेको त त्यो मान्छेले निकालेको अरे, ऊ मान्छेले निकालेको अरे, अनि हामी यस्तो कुराहरू सुन्छौँ, अनि बाइबलमा छैन अरे, अनि दुनियाँभरको कुरा हामी सुन्छौँ। अनि हामीलाई पनि लाग्छ होइन, यो मान्छेले सधैँ भनेको बाइबलमा भएको कुरा त हामीले किन गरेको भनेर हामी भन्छौँ होला होइन। अनि बाइबलमा त सब आइतबारको बिहान सेवा गर्नु पनि भनेर लेखेको छैन नि त होइन र, घरहरू सेवा गर्नु भनेर पनि लेखेको छैन। अनि प्रार्थना मात्रै गर्नु भन्छ, सङ्गतिमा भेला मात्रै हुनु भनेको छ। उसो भए त हामीले सबै रुल रेगुलेसनहरू पनि त मेटाउनु पर्यो होइन। हामीलाई त परमेश्वरले भेला मात्रै हुनु भन्नुभयो, हरेक दिन आइतबार बिहानै भेला हुनुपर्छ भन्ने त बाइबलमा पनि लेखेको छैन। थुप्रै कुराहरू यस्तो कुराहरू छन् जो चाहिँ आज हामीले हेर्दै गयो भने मण्डलीहरूमा पाइँदैन, धेरै कुराहरू बाइबलमा छैन। तर जुन कुराहरू परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले सिकाउनुहुन्छ, कति कुरा हामी त्यो पनि हामी गर्ने गर्छौँ। अनि आज चाहिँ मानिसहरूले क्यारोलको विषयमा, क्रिसमस ट्रीको विषयमा, ताराको विषयमा होइन, तपाईँले अब आजकल त 5वटा त्यो के अरे पखेटा भएको, अनि कोही 7वटा पखेटा भएको, कोही 9वटा पखेटा भएको ताराहरू निक्लेको छ। त्यसको बारे पनि मान्छेहरूले दुनियाँभरको भन्छन्, यो चाहिँ यस्तो अरे तथा उस्तो अरे, यस्तो अरे। आज दुनियाँमा हामीले हेर्ने भने तपाईँले खानापिनाको बारे हेर्नुहुन्छ भने नि, एउटा मान्छेले आज भन्छ फ्रिजमा राखेको खाना नखानु भन्छ, भोलि अर्को मान्छेले भन्छ त्यो खानु राम्रो भन्छ। कतिले बेलुका बासी भात राखेर बिहान खानु अरे त्यो एकदम राम्रो अरे, कतिले चाहिँ भन्छ बासी रोटी खानु एकदम राम्रो भन्छ, कति त्यो खायो भने हुँदैन, यस्तो हुन्छ, क्यान्सर निक्लिन्छ, कुनै के निक्लिन्छ भन्छ होइन। अनि हामीले सुन्दै गयो भने कुनै पनि कुरा खानु सक्दैन। आज तपाईँले चिकनको लेग पिस कस्तो मजाले खानुहुन्छ होइन, चरा चरा पारेर खानुहुन्छ, भुटेको जस्तो भन्छ नि मान्छेहरूले। त्यो लेग पिसमा पनि यसरी काटी काटी अत्त किरा देखाइदिन्छ तपाईँलाई। त्यो देख्यो भने तपाईँले त्यो पनि खानुभयो। हामीले देखेको छैन अहिलेसम्म किरा त, तर मान्छेले त काटी काटी किरा निकालिरहेको छ लेग पिसबाट, तपाईँले हेर्नु भएको छ होला होइन। यस्तो परिस्थितिहरू आज संसारमा थुप्रै भइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, हाम्रो विश्वासीहरू सबै कुराबाट होसियारी हुनुहोस्, होसियारी हुनुहोस् होइन। किनभनेदेखि परमेश्वरले भन्नुभएको छ, जुनै पनि तिमीहरू कुरा गर्दाखेरि यदि मेरो महिमा हुन्छ भने कुनै पनि कुरा गर्नु चुक्नु हुँदैन। त्यहाँनिर परमेश्वरको महिमा हुँदैछ भने चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको कारण नै के हो? उहाँको महिमा हुनुपर्छ हाम्रो जीवनबाट।
त्योभन्दा अलग कुरा के पनि छैन। तपाईँ र मैले परमेश्वरको महिमा नै गर्नु सकेन भने रीति र रिवाज लिएर के गर्ने? जति अनुशासित जीवन जिएर के गर्ने? जति नै तपाईँलाई धर्म कर्म गरेर के गर्ने? जति नै सङ्गति गरेर के गर्ने? प्रभुको महिमा हुन सकेन भने हाम्रो जीवनबाट फाइदा छैन। त्यस कारणले गर्दा म चाहिँ भन्छु, परमेश्वरको महिमा हुन्छ भनेदेखि कुनै पनि कुरा गर्न नचुक्नुहोस्। परमेश्वरको महिमा त्यहाँ चिजले हुनुपर्छ। मैले मान्छेलाई यसो पनि भने कतिचोटि, तपाईँ रक्सी खाँदाखेरि परमेश्वरको महिमा हुन्छ भने त्यो पनि खानुहोस्, तपाईँ सिगरेट र बेडी खाँदाखेरि परमेश्वरको महिमा हुन्छ भने त्यो पनि खानुहोस्, तर सोच्नुहोस् पहिला हुन्छ कि हुँदैन महिमा चाहिँ, होइन? रक्सी खाएपछि पटापटा इङ्ग्लिस बोल्न आउँछ होला उनीहरूलाई पनि, अनि परमेश्वरको महिमा हुन्छ? हुँदैन नि। परमेश्वर त आफ्नै भाषामा मिठो भाषामा बोलेको मन पराउनुहुन्छ नि त, होइन र? बुझ्ने भाषामा बोलेको परमेश्वर मन पराउनुहुन्छ भने नजान्ने मान्छेले इङ्ग्लिस बोल्दा कस्तो सुन्छ? त्यसले गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई महिमा दिने कुरा हाम्रो जीवनमा हुनुपर्छ। र आज हामी हेर्नेछौँ क्यारोल भनेको के हो। क्यारोल चाहिँ कुनै पनि मानिसले सुरु गरेको विषय होइन, यो चाहिँ बाइबलीय नै हो भनेर चाहिँ हामीले घोषणा गर्छौँ। अनि क्यारोल भनेको चाहिँ पहिलो क्यारोलको अवस्थाबारे हामी मनन गर्छौँ त्यो कुराहरूलाई। पहिलो क्यारोल चाहिँ एक्कासी भएको थियो, अचानक भएको थियो। त्यो चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको थियो, परमेश्वरको योजना अनुसार परमेश्वरले राख्नु भएको थियो। वास्तवमा परमेश्वरले यो चाहिँ आज होइन, धेरै साल पहिला परमेश्वरले चाहिँ यो कुराहरू गर्नको लागि परमेश्वरले पहिल्यैबाट उहाँले चाहिँ के गर्दै ल्याउनु भएको, योजना बनाउँदै ल्याउनु भएको। सुरुमा परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, अनि मान्छेले पाप गरे। पाप गरेपछि परमेश्वरले के गर्नुभयो, संसारमा निकालिदिनु भयो। अनि परमेश्वरले कुलुपहरू राखिदिनु भयो। स्वर्गको फेरि बगैँचामा पस्न पाउँदैन मानिस भनेर परमेश्वरले ठुलो ठुलो खाडलहरू बनाउनु भयो। अनि त्यहाँ पछि चाहिँ परमेश्वरले चाहिँ र परमेश्वर र मानिसको बिचमा चाहिँ के आयो, दूरी आउन थाल्यो। परमेश्वर र मानिसको बिचमा चाहिँ ग्याप आयो। ठुलो ग्याप आएकोले गर्दाखेरि परमेश्वरले फेरि मानिससँग जोडिनको लागि चाहिँ के गर्न थाल्नुभयो, योजना बनाउन थाल्नुभयो। अनि परमेश्वरले योजना बनाउँदै जाँदाखेरि परमेश्वरले के गर्नुभयो, सबैभन्दा पहिला परमेश्वरले संसारमा मानिससँग जोडिनलाई योजना के गर्नुभयो थाहा छ? कसलाई थाहा छ? परमेश्वर योजना के थियो सबैभन्दा पहिला मानिससँग जोडिनको लागि? कसलाई पठाउनु भयो संसारमा? हजुर,
येशूलाई पठाउनु।
परमेश्वरले योजना बनाउँदै गर्दा कसलाई पठाउनु भयो सबैभन्दा पहिला मान्छेलाई बचाउनको लागि? पुजारीहरूलाई। पुजारीहरूले मान्छेको के गर्थे, मान्छेहरूलाई पूजापाठ गरेर बलिदान गरेर उसको पापको क्षमाहरू गर्ने गर्थ्यो। त्यसको बादमा मानिसहरूले न्यायकर्ताहरू मागे, परमेश्वरले न्यायकर्ताहरू दिनुभयो। अनि मान्छेहरूले भन्यो होइन हामीलाई न्यायकर्ता चलेन, अब हामीलाई के दिनुहोस्, राजा दिनुहोस् भनेर चिल्लाए उनीहरू। परमेश्वरले राजा दिनुभयो। राजा दिनुभएपछि अझै कठोर व्यवहार भयो उनीहरूको। अनि मान्छेले भन्यो होइन राजा फेरि चाहिएन हामीलाई, अब हामीलाई अर्कै दिनुहोस्। परमेश्वरले भविष्यवक्ताहरू दिनुभयो। अनि भविष्यवक्ताहरूले पनि सकेन। मान्छे यति के भन्छ कठोर मान्छेहरू एकदमै, हामी चाहिँ के भन्छ संसारको मान्छे चाहिँ एकदमै खतरनाक मान्छेहरू, भविष्यवक्ताले पनि केही पनि गर्नु सकेन। अनि अन्तमा गएर परमेश्वरले त्यो योजना, परमेश्वरको त्यो ग्यापलाई कसरी भर्ने, त्यो परमेश्वरले आफ्नो ठुलो खाडालाई कसरी भर्ने भनेर परमेश्वरले बनाउँदै गर्दाखेरि चाहिँ त्यो ग्यापलाई भर्नको लागि कुनै पनि कुराले भर्न सकेन। न त भविष्यवक्ताले भर्न सक्यो, न त न्यायकर्ताले भर्न सक्यो, न त राजाहरूले भर्न सक्यो। त्यो परमेश्वर र मानिसको ग्यापलाई भर्नको लागि येशू परमेश्वरले संसारमा पठाउनु भयो। अनि येशू जन्मिँदै गर्दाखेरि भएको घटना हो। त्यो ग्यापलाई तपाईँले हेर्नुभयो भने हामीले एउटा किताबमा हामीले लेखेर बनाउँथ्यौँ बुकमा, त्यो बिचमा ठुलो ग्याप छ। त्यो ग्यापमा भर्नको लागि चाहिँ येशू मर्नु हुँदै गर्दाखेरि जो क्रुस चाहिँ राखिएको थियो, तपाईँ र म चाहिँ नलडोस् भनेर त्यो ग्यापमा चाहिँ आज त्यो क्रुस हालिदिनु भएको छ। अनि हामी चाहिँ त्यो क्रुसलाई कुल्चेर परमेश्वर कहाँ जान सकिरहेको छ आज। जसले चाहिँ क्रुसलाई अँगालेर जान सकेको छ त्यो मान्छे मात्रै पारी पुगेको छ। तपाईँले हेर्नुभयो भने लामो लकडी मात्रै राखेको छ भने हामी दुगुरेर कहिले कहिले खस्न पनि सक्छौँ। तर क्रुसमा चाहिँ बिचमा अँगाल्नको लागि प्रभुको के पनि छ, त्यहाँनिर एउटा टाउको पनि राखिदिएको छ तपाईँ र मलाई अँगाल्नको लागि। अनि त्यसलाई अँगालेर जो पनि पाली जान्छ त्यो मान्छेले जीवन पाउँछ भनेर बाइबलले भन्छ। अनि येशू चाहिँ संसारमा आउनु हुँदै गर्दाखेरि त्यो चाहिँ 81 दूतहरूले देखा परेर परमेश्वरको स्तुति गर्ने कुरा अहिले हामीले 2:13 पढेका थियौँ। त्यो चाहिँ पहिलो क्यारोल थियो। संसारको सबैभन्दा पहिलो क्यारोल चाहिँ त्यो थियो, लुका 2:13 पद। 81 दूतसँग यसो भनेर स्तुति गर्ने स्वर्गीय सेनाको ठुलो दल देखा पर्यो। अनि के भन्यो, पढिदिनुहोस् फेरि।
सर्वोच्चमा परमेश्वरलाई महिमा,
सर्वोच्चमा परमेश्वरलाई महिमा
र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई शान्ति।
हजुर, तिनीहरूलाई के होस्? शान्ति। उहाँ आउँदै गर्दाखेरि प्रभुले के गर्नु भएन? ठुलो ठुलो चमत्कार गरेर आउनु भएन। त्यहाँनिर एउटै कुरा भएर आयो, मानिसले प्रभु आउँदै गर्दाखेरि मानिसहरूको साथमा के लिएर आउनुभयो? शान्ति लिएर आउनु। क्यारोल चाहिँ एउटा शान्तिको प्रतीक हो। क्यारोल चाहिँ आज रमाहट गर्ने कुरा मात्रै होइन। क्यारोल चाहिँ आज संसारले के भन्छ, भैलो खेले जस्तो होइन। मान्छेले भन्छ यो त भैलो खेले जस्तै भयो। हामी खेलेका होइनौँ, हामीले गीत गाएको हो, हामीले क्यारोल गाएको हो, हामीले क्यारोल चाहिँ हृदयबाट परमेश्वर स्तुति गरेको हो। किनभने पहिलो क्यारोल स्वर्गदूतहरूले चाहिँ के गर्यो, ठुलो स्वर्गीय दूतको एउटा दल देखा परेर परमेश्वर स्तुति गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यो चाहिँ परमेश्वरको स्तुति गर्नु हो। क्यारोल भनेको चाहिँ परमेश्वरलाई महिमा गाउनु हो, उहाँको स्तुति र प्रशंसा गर्नु हो। 14 पदलाई पनि पढ्नुहोस्, अझै ठुलो कुरा लेखेको छ त्यहाँनिर। हजुर हजुर, अहिले 13-14 पढ्नुभयो दुइटै।
14।
सर्वोच्चमा परमेश्वरलाई महिमा।
यहाँनिर सर्वोच्च मात्रै होइन, परम धाममा भनेको छ। परम धाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँमा प्रसन्न भएको सबै मान्छेलाई शान्ति। यो चाहिँ परमेश्वरले दिनुभएको त्यो एउटा ठुलो क्यारोल हो। त्यो चाहिँ सबैभन्दा माथि उच्च स्थानमा बसेर उहाँले हेर्दै हुनुहुन्छ। हामीले गाउँदै गरेको क्यारोललाई उहाँले के गर्दै हुनुहुन्छ? आनन्द लिँदै हुनुहुन्छ। अनि उहाँ त्यो आनन्दको साथमा उहाँको शान्ति तपाईँ र ममा परमेश्वरले पठाउँदै हुनुहुन्छ। त्यो शान्तिलाई जसले रिसिभ गर्छ, त्यो शान्तिलाई जसले चाहिँ एक्सेप्ट गर्छ, परमेश्वरले त्यो शान्ति तपाईँ र मेरो मनमा भरिदिनुहुन्छ। तर जसले चाहिँ त्यो कुरालाई स्वीकार गर्नु मान्दैन, त्यो मान्छेलाई कहिले पनि त्यो परमेश्वरको शान्तिले भर्दैन। हरेक कुरा परमेश्वरले बोल्नुभएको हरेक वचनलाई तपाईँ र मैले के गर्नुपर्छ? हृदयमा त्यसलाई चाहिँ तपाईँ र मैले इज्जतको साथमा, कदरको साथमा त्यसलाई एक्सेप्ट गर्नुपर्छ वास्तवमा। नत्र भने परमेश्वरको वचनले जीवनमा काम गर्दैन। तपाईँले मैले माथि माथि वचन सुन्छौँ, माथि माथि हेर्छौँ, अनि यस्तो अरे भने उस्तो अरे। हजुर, वचन मात्रै होइन, त्यो वचनलाई तपाईँ र मैले के गर्नु पर्यो? एक्सेप्ट गर्नुपर्छ। त्यो वचनलाई स्वीकार गर्नुपर्छ, हृदयभित्र राख्नुपर्छ। संसारमा मान्छेले भन्छ, संसारमा धेरै मान्छेहरूले येशू ख्रीष्ट जन्मेको कुराहरू मान्छन्, ठुलो ठुलो प्रोग्राम गर्छ। तपाईँले हेर्नुभएको होला चाहिँ अहिले फेसबुकमा क्यारोल र क्रिसमस मात्रै आइराखेको छ। प्री क्रिसमस भन्छ, कुनै के भन्छ, सानो क्रिसमस, ठुलो क्रिसमस, कतिवटा क्रिसमस मनाइरहेको हामी संसारमा देख्छौँ। तर एउटा कुरा याद राख्नुहोस्, उनीहरूको लागि येशू त्यही स्टेजमा मात्रै जन्मिएको छ, उनीहरूको लागि येशू त्यही प्रोग्राममा मात्रै जन्मिएको छ। तर तपाईँ र मेरो लागि चाहिँ येशू यो हरेक दिन तपाईँ मेरो हृदयमा जन्मेको छैन भने हामीले मनाएको क्रिसमस, हामीले मनाएको क्यारोल, हामीले गाएको गीत सबै व्यर्थै हुन्छ। त्यसले गर्दा येशू चाहिँ तपाईँ र म भित्र जन्मेको। आज तपाईँले जुन दिन प्रभुलाई ग्रहण गर्नुभयो, जुन दिन प्रभुलाई तपाईँले पाउनुभयो, तपाईँले येशूलाई जन्माउनु भएको छ। येशूलाई अब तपाईँ र मैले के गर्दै जानुपर्छ? बढाउँदै जानुपर्छ, बढाउँदै जानुपर्छ। जति तपाईँ र म विश्वासमा बढ्दै जान्छौँ, येशू हामीसँग बढ्दै जानुहुन्छ। येशू पनि हामी सँगसँगै बढ्दै जानुहुन्छ। जब जब येशू बढ्दै जानुहुन्छ, हामी पनि उहाँसँगै बढ्दै गरेका हुन्छ। अनि परमेश्वरले त्यो कुरा तपाईँ र मलाई बताउन चाहनुभएको छ। र क्यारोल चाहिँ एउटा हाम्रो लागि अवसर हो, एउटा माहौल हो, एउटा वातावरण हो, अनि एउटा सारा संसारको निम्ति चाहिँ एउटा उत्सव पनि हो। तर कति मान्छेहरूले भन्छ नि, नाच्नु जान्दैन आँगन टेढो भन्ने एउटा उखान छ नि होइन? मान्छेहरू त्यस्तै भएको छ संसारमा आज। ए यिनीहरू त देउसी खेल्यो, यिनीहरू त भैलो खेल्यो, यिनीहरूले त संसारको यस्तो गर्यो, कसले बनाएको अरे क्यारोल त खेल्नु हुँदैन अरे भनेर भनिरहेको हामी सुन्छौँ। तर बाइबल राम्ररी पढ्ने मान्छेले बुझ्छ, पहिलो क्यारोल त ठुलो स्वर्गदूतहरूले पनि खेलेका थिए भने हामी को हो? हामी त परमेश्वरले बनाउनु भएको सानो एउटा मान्छे हो। परमेश्वरले त्यसरी भन्नुभयो, तिमीहरू त बलुवाको कन जति पनि छैन एउटा।
परमेश्वरको नजरमा नि खासमा भन्यो भने परमेश्वरलाई यदि हामीले विश्वास गर्ने र परमेश्वरलाई चाहिँ हामीले परमेश्वरलाई साँच्चै नै खोज्ने हो भने चाहिँ परमेश्वरको नजरमा हामी ठुलो मान्छे हौँ। हामी चाहिँ परमेश्वरको नजरमा चाहिँ तपाईँ र मेरो महत्त्व ठुलो छ। तर यदि होइन भनेदेखि चाहिँ परमेश्वरको नजरमा तपाईँ र मेरो केही पनि इज्जत छैन। परमेश्वरको नजरमा तपाईँ र म केही पनि होइन। परमेश्वरले एकपल्टमा साँपले ठोकेर हजारौँ मान्छेहरू मार्न सक्नुभएको थियो। इजरायलीहरू केही पनि थिएन उहाँको नजरमा। त्यही इजरायलीहरू जसलाई परमेश्वरले मिश्र देशबाट निकाल्नको लागि चाहिँ यति कठोर प्रयास गरेर निकाल्नुभयो, यति साह्रो मानिसहरूलाई चाहिँ परमेश्वरले के भन्छ, त्यो फिरौन राजालाई चाहिँ 10वटासम्म विपत्तिहरू पठाएर कठोर परिस्थितिमा पारेर निकालेर ल्याउनु भएको इजरायलीहरूलाई मरुभूमिमा आउँदाखेरि उनीहरूले गल्ती गर्दाखेरि परमेश्वरले एकैपल्टमा 40,000 मान्छेहरूलाई मारिदिनु भयो। परमेश्वर साँपले ठोकेर सबै मऱ्यो। किन थाहा छ? जसले परमेश्वर अनादर गर्छ परमेश्वरको नजरमा उसको भ्यालु छैन। परमेश्वरको नजरमा परमेश्वरले पनि उसलाई भ्यालु गर्नुहुन्न। प्रिय भाइ बहिनीहरू, याद राख्नुहोस्। तर जसले प्रभुलाई अलिकति पनि आदर गरेको छ नि, परमेश्वरले उसको अझै डबल आदर गर्नुहुन्छ। परमेश्वरले उसलाई अझै पनि धेरै माया गर्नुहुन्छ। हामी धेरैचोटि बाइबलमा यसरी मान्छेहरूले यसरी भन्ने गर्छ नि, तपाईँले अहिले 4:18 पढ्नुहोस् त।
यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भुल गरेको दोष लगाउनु भयो भने त माटोका घरमा बस्ने माथि झन बढी दोष किन भेटाउनुहुन्न, जसको आधार त धुलो नै हो, जो सानो पुतली झैँ कुल्ची मिल्ची पारिन सक्छ।
त्यस्ता मान्छेको के पनि छैन परमेश्वरको नजरमा। मान्छे केही पनि होइन, कुल्ची कुल्ची पारेर फ्याँकिदिनु सक्नुहुन्छ परमेश्वरले। यदि परमेश्वरले मानिसमाथि भरोसा गर्नु सक्नु भएन भने, आफ्नै मान्छेमाथि परमेश्वरले भरोसा गर्नु सक्नु भएन भने तपाईँ र म त के हो? धुलो मात्रै हो। स्वर्गदूतमाथि त परमेश्वरले भरोसा गर्नु सक्नु भएन भने त्यो धुलो मात्रै हो। अझै 5:15 पनि, 15:5 पनि पढ्नुहोस्। 15:15 पढ्नुहोस्।
हजुर।
15:15।
परमेश्वरले आफ्नै पवित्र जनमाथि भरोसा राख्नुहुन्न र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन् कति कम होला, जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ।
ल हेर्नुहोस् त, स्वर्गदूतहरूसँग त परमेश्वरले भरोसा राख्नु सक्नु भएन भने मान्छे त के पनि होइन, घिनलाग्दो मान्छेहरू हो। तर तपाईँ र म त्यो घिनलाग्दो जग्गाबाट परमेश्वरले उठाएर तपाईँ र मलाई कहाँ राख्नुभयो? शमूएलको पुस्तकमा भन्छ, तिमीलाई राजकुमारको टेबलमा राखेको छ, तिमीलाई घुरेनबाट ल्याएर चाहिँ तिमीलाई कहाँ राखेको छ? टेबलमा राखेको छ। यस कारण परमेश्वरले भन्नुभयो तिमीहरू पृथ्वीको नुनहरू हो। तिमीहरू पृथ्वीको नुन परमेश्वरले किन भन्नुभयो? मह किन भन्नु भएन? म बारम्बार भन्छु, परमेश्वरले चिनी किन भन्नु भएन? परमेश्वरले तपाईँ र मलाई म नुनसँग किन परमेश्वरले तपाईँ र मलाई चाहिँ तुलना गर्नुभयो भनेर हामीले हेर्छ भने, नुन भनेको चाहिँ समुद्रको गहिराइबाट, घिनलाग्दो कुराबाट, मरेको पशुहरू, मरेको मान्छेहरू, मरेको दुनियाँभरको घिनलाग्दो कुराहरूबाट, त्यो समुद्रमा फालिएको कुराहरूबाट निकालिएको त्यो घिनैलाग्दो चिजलाई परमेश्वरले के गर्नुभयो? त्यसलाई छानेर राम्रोसँगले बनाएर त नुनलाई चाहिँ जब ल्याइन्छ, राजाहरू पनि खाना बस्दाखेरि राजाहरूको टेबलको माथि चाहिँ त्यो नुनलाई राखेको हुन्छ। परमेश्वरले यस कारणले गर्दा भन्नुभयो, तिमीहरू पनि त्यसरी फ्याँकेका मान्छेहरू थियौ, तिमीहरू पनि घिनैलाग्दो मान्छेहरू थियौ। परमेश्वरले छान्नुभयो, परमेश्वरले तपाईँ र मलाई चाहिँ राम्रो बनाउनु भयो, मिठो बनाउनु भयो, अन्त ल्याएर तपाईँ र मलाई चाहिँ कहाँ राख्नु भएको छ? अब टेबलमाथि राख्नु भएको छ। टेबल मुनि होइन तिमीहरू बस्ने, तिमीहरू चाहिँ सबैभन्दा माथि उच्चमा राखेका मान्छेहरू हौ, किनभने तिमीहरूलाई चाहिँ परमेश्वरले सफा गर्नुभएको छ। यदि तपाईँ सफा हुनुभएको छ भने, तपाईँ शुद्ध हुनुभएको छ भने, तपाईँ र म पेलिएका छौँ भने, धेरैचोटि तपाईँहरूमा घिनलाग्दो जग्गाबाट आउँदै गर्दाखेरि नुहाउनु जरुरी हुन्छ। धेरैचोटि तपाईँ र म घिनलाग्दो जग्गाबाट आउँदा पेलिनु जरुरी हुन्छ। सुनलाई पनि त नखारिकन, त्यसलाई पनि त नकुटिकन सुन्दर कुरा बनाउन सकिँदैन। तपाईँ लाउँदै गरेको चेन, कानमा लाउँदै गरेको फुली, या लाउँदै गरेको दुनियाँभरको कुराहरू, त्यसलाई पनि त पिटेर बनाइएको छ, त्यसलाई पनि त जलाएर बनाएको छ, खारेर पिग्लाएर बनाएको छ। अनि हेर्दाखेरि सुन्दर देखिन्छ भने मानिसलाई पनि जब जब कष्ट आउँछ, दुःख आउँछ, तपाईँले सोच्नुहोस्, प्रभुले तपाईँ र मेरो जीवनमा चाहिँ के गर्दै हुनुहुन्छ? खार्दै हुनुहुन्छ तपाईँ र मलाई। तपाईँ र मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ, पिट्दै हुनुहुन्छ, अनि सुन्दर भएको प्रतिरूप दिँदै हुनुहुन्छ। जब हामी पूर्ण रूपले त्यो परीक्षाहरूबाट, पूर्ण रूपले त्यो चिजहरूबाट बनिएर बाहिर निक्लिन्छौँ, मान्छेहरूले तपाईँ र म सुन्दर देखिन्छ।
नुनलाई हेर्दाखेरि सेतो कति राम्रो देखिन्छ नि, एउटा पनि मैला देखिन्छ त्यसमा? देखिँदैन। अनि नुन बिना कुनै पनि कुरा संसारमा चल्दैन। तपाईँ र म त्यस्तै बन्नुपर्छ आज। परमेश्वर त्यही कारण तपाईँ र मलाई भन्नुभयो। तर एउटा कुरा म बारम्बार भन्ने गर्छु, हामीले त परमेश्वरमाथि भरोसा गरेको छौँ, तर परमेश्वरले तपाईँ र ममाथि भरोसा गर्नु भएको छ कि छैन त्यो कुरालाई याद राख्नुहोस्। मण्डलीले परमेश्वरमाथि भरोसा गरेको होला, तर परमेश्वरले हाम्रो मण्डलीमाथि भरोसा गर्नु भएको छ कि छैन, त्यो चाहिँ मुख्य छ है। बारम्बार म तपाईँलाई भन्छु, हामी त परमेश्वरलाई भन्छौँ प्रेम गर्छौँ, प्रभु तपाईँलाई म प्रेम गर्छु। प्रभुको आवाजलाई तपाईँले सुन्नुभएको छ कि छैन? प्रभुले पनि यो भन्नुभयो, तिमीलाई पनि म प्रेम गर्छु। सुन्नुभएको छ कि भएको छैन है? हजुर, नानी हुँदाखेरि बालकहरूले आमा बाउमाथि भरोसा गर्छ, मजाले भरोसा गर्छ। माथिबाट आइज भन्दा बाउले छोराछोरीहरू नसोचिकन हाम फाल्छ, किनभने उसलाई यति भरोसा छ मेरो बाउले उसलाई पक्रिन्छ, होइन? नानीहरू तपाईँले हेर्नुभएको छ नि, आइज भन्दाखेरि डम्मै फाल हानेर नानीहरू आउँछ, ठुलो मान्छेलाई भएन आउँछ? आउँदैन, यसले पक्रिँदै पर्दैन, भरोसा छैन। तर त्यो नानीहरूमाथि के आमा बाउले भरोसा गर्न सकेको छ आज? यो चाहिँ मुख्य है। छोराछोरीमाथि त बाबुआमाले मजाले भरोसा गरेका छ, तर त्यो छोराछोरीले बाबुआमाले त्यो नानीमाथि भरोसा गर्न सकेको छ कि छैन सोच्नुहोस् एकचोटि। तपाईँ र मैले परमेश्वरमाथि गरेको भरोसा हामीले हाम्रो नानीहरूमाथि परमेश्वरले भरोसा गर्न सकेको छैन हामीमाथि, त्यो कुरा चाहिँ मुख्य हो। यदि आफ्नो आमा बाउले छोराछोरीमाथि भरोसा गर्न सक्छ भनेदेखि बाबुआमाले पनि छोराछोरीमाथि भरोसा गर्न सक्नुपर्छ। यदि भरोसा भयो भने मात्रै त्यहाँ आमा बाउले त्यो छोराछोरीलाई के गर्न सक्नुहुन्छ? फ्रिडम दिन सक्छ। त्यो भरोसा चाहिँ छोराछोरी आमामाथि बनाउनुपर्छ। हामीले हाम्रो परमेश्वरमाथि हाम्रो पूर्ण भरोसा राख्यौँ भने प्रभुले तपाईँ र मलाई स्वतन्त्रता दिनुभएको छ। त्यो स्वतन्त्रले तपाईँ र मलाई सिद्ध पार्छ भनेर भन्छ। त्यो स्वतन्त्रले तपाईँ र मेरो जीवनमा चाहिँ उन्नति ल्याउँछ। हामी बारम्बार यही कुरा हामी सुन्छौँ। परमेश्वरले यस्तो भन्नुभयो, अयुबलाई भन्नुभयो, कालेबलाई भन्नुभयो, यो चाहिँ मेरो भरोसाको मान्छे भनेर प्रभुले भन्नुभएको छ। बाइबलमा तपाईँले पढ्नुभयो। यस्तो परमेश्वरले तपाईँ मलाई भन्नुहोस् न, होइन? अनि आज हामीले हेर्दै गरेको यो क्यारोलको कुरामा चाहिँ म फेरि अगाडि बढ्छु। यहाँनिर आज तपाईँ र मैले चाहिँ मानिसहरूले भनेको कुरामा चाहिँ एउटा यो अवसरलाई हामीले कहिले पनि न के भन्छ त्यसलाई हामीले खेर जान नदिने, अनि वातावरणलाई चाहिँ आज संसारको निम्ति उत्सव भए पनि तपाईँ र मेरो लागि चाहिँ यो खानेकुराहरू मात्रै नभएर, यो उत्सवको कुराहरू मात्रै नभएर, या चाहिँ यसलाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्ने, एउटा क्यारोललाई चाहिँ तपाईँ र मैले येशूको महिमाको लागि प्रयोग गर्ने कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म चाहन्छु। यदि पहिलो क्यारोल चाहिँ छोटो मिठो थियो त्यति बेला चाहिँ, होइन? क्यारोल गीत गाउँथे अनि स्वर्गदूतहरू हराए। त्यसको पछि चाहिँ गएर कसले सबैभन्दा फर्स्ट फेरि कसले अर्को क्यारल खेल्यो तपाईँलाई थाहा छ? कसले खेल्यो होला सेकेन्ड क्यारल चाहिँ? हजुर, गोठालाहरूले। गोठाला प्रभुले दर्शन दिनुभयो अनि उनीहरू त्यहाँबाट चौरबाट भागेर आएर हेर्दाखेरि जस्ताको तस्तै भेटायो भनेर भनेको छ हिजो। अनि उनीहरू फर्किँदाखेरि परमेश्वरको महिमा गर्दै स्तुति गर्दै फर्कियो भनेर भनेको कुरा हामी बाइबलमा हामी पाउँछौँ। र यस कारणले गर्दाखेरि आज हामीले क्यारल खेल्नु होला, क्यारल शब्द कहाँबाट आयो त्यो अलग कुरा होला, तर तपाईँ र मलाई क्यारल भनेको के हो त्यो त हामी नपढेको मान्छेलाई केही थाहा पनि छैन होला वास्तवमा। क्यारल भनेको त हामी त परमेश्वरको महिमा गर्ने, प्रभु जन्मिएको सुसमाचार सुनाउने हो भनेरै थाहा छ हामीलाई, होइन र? हो कि होइन भन्नुहोस् त? तपाईँ र मलाई के थाहा छ क्यारल भनेको यस्तो हो उस्तो हो भनेर अरू कुरा थाहा छ? थाहा छैन। तपाईँ र मलाई क्यारल भनेको चाहिँ एउटै कुरा याद छ, प्रभु येशू जन्मिनुभएको सुसमाचार सुनाउनुपर्छ भनेर थाहा छ भने त्यही तपाईँ र मेरो लागि सत्य हो। कसैले क्रिसमस मनाउँदैन भने त्यो उसको स्वतन्त्रता हो। हामीले त्यसमा केही पनि के गर्न सक्दैनौँ, बाइबलले यस्तो गरेर त्यहाँको क्रिस्चियन होइन यो होइन भन्नु सक्दैन, उसको स्वतन्त्रता हो। उसले मनाउँदैन भनेदेखि हामी त्यसमा कमेन्ट गर्न सक्दैनौँ, उसलाई हामी विरोध गर्न सक्दैनौँ। जसले किन मनाउन चाहन्छ त्यो पनि उसको स्वतन्त्रता हो। फेरि त्यो नमनाउनेहरूले ए यो त बाइबल विरुद्ध भयो, ऊ भयो, त्यो भयो भन्नु मिल्दैन। परमेश्वरले प्रत्येकलाई के गर्नुभएको छ? स्वतन्त्रता छोडिदिनु भएको छ। किनभनेदेखि चाहिँ कुनै पनि कुराले चाहिँ परमेश्वरको धार्मिकतालाई बाधा ल्याउँदैछ भनेदेखि चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो हाम्रो जीवनमा गल्ती हो। बाइबलले यसरी भनेको छ, त्यसको कसैलाई त्यो कुराले बाधा आउँदैछ भने त उसको गलामा के झुन्डाउनु अरे, जाँतो झुन्डाएर समुद्रमा फालिदिनु भनेको छ। त्यसले गर्दा बाधा नबन्नुहोस्, कसैको पनि बाधा नबन्नुहोस्। जो उसले गर्दैछ गर्छ, स्वतन्त्रता हो। जो हामी गर्दैछौँ त्यो हाम्रो स्वतन्त्रता हो। त्यो हामीले कहिले पनि एक दुसरालाई हस्तक्षेप गर्नु हुँदैन। बाइबलले पनि त्यो कुरा हामीलाई दिएको छ। बाइबलले यसरी भन्छ, एउटाले एउटा दिनलाई असल मान्छ भने अर्कोले अर्को दिनलाई के गर्छ? असल मान्छ। रोमी 14:5 पढिदिनुहोस्।
कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्व मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ।
हजुर, एउटा दिनले कसैले अर्कोलाई असल मान्छ भने एउटा दिनले असल, कसैले शुक्रबारलाई राम्रो मान्छ भने कसैले आइतबारलाई राम्रो मान्छ। तपाईँले कुन चाहिँ दिनलाई राम्रो मान्नुहुन्छ? सन्डे म त मन पर्छ, किनभने छुट्टी हुन्छ नि त, होइन? सबै धेरैलाई मन पर्छ सन्डे नै हो। तर कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शुक्रबार त हाम्रो पो मर्नु भएको, मलाई शुक्रबारै मनपर्छ भन्ने हुन्छ कतिलाई। कतिलाई विभिन्न प्रकार आफ्नो आफ्नो दिन मन पर्ला, होइन? कतिलाई छुट्टी, कसको दिन कुन दिन छुट्टी हुन्छ त्यही दिन मनपर्छ, लामो सुत्नु पाउँछ भनेर मनपर्छ। त्यो आफ्नो आफ्नो स्वतन्त्रताको विषय हो। तर एउटा कुरा बाइबलले के भन्छ त, त्यो मानिसले आफ्नो मनमा पुरा निश्चय गरोस्, उसको लागि कुन चाहिँ दिन के हो असल। अझै मुनिपट्टि फेरि पढ्नुहोस् 6 पदलाई पनि।
जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ, त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। जुन व्यक्तिले खान्छ, त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन, त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ।
आमेन। बुझ्नुभयो? कुनै पनि कुरा परमेश्वरलाई आदर गर्ने कुरालाई हामीले गर्दैछौँ भनेदेखि चाहिँ त्यो कुरा परमेश्वरको नजरमा चाहिँ खराबी छैन। मैले भन्न खोजेको चाहिँ यही कुरा हो। परमेश्वरको महिमा हुँदैछ भनेदेखि चाहिँ त्यो खराबी छैन त्यो कुराले। तर यदि बाधा हुँदैछ भने त्यो कुराले चाहिँ को अर्को मान्छेलाई के भन्छ खराब हुँदैछ भनेदेखि त्यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ के हो? खराबी हो। तर एउटा कुरा हामीले याद राख्नुपर्ने कुरा, बाधाको कुरा गर्दै गर्दाखेरि फेरि परमेश्वरको महिमा गर्दै गर्दा पनि मान्छेहरूले फेरि बाधा भयो भन्छ। हिजो पनि हामी गीत गाउँदाखेरि धेरै सामु आयप्पाले धेरै हामीलाई बाधा भयो बाधा भयो, अरू बेला त भन्थेन होइन, साह्रै बाधा भयो बाधा भयो भन्ने। तर परमेश्वरको महिमा त गर्नै पर्छ हामीले, चाहे बिस्तारै होस् चाहे कराएर होस्, होइन? तर धेरैचोटि चाहिँ हामीले चाहिँ कराएर उफ्रिएर नाचेर चाचाएर चिच्याउँदाखेरि धेरैचोटि पुलिस आएर घरैबाट निकालेर खेदिएको पनि छन्। आज हैदराबादमै भएको घटनाहरू यस्तो पनि भइराखेका छन्। तर म चाहिँ भन्छु हरेक कुरा अनुशासित हुनुपर्छ। परमेश्वरको महिमा गर्ने कुरा पनि हामी चिच्याउँदाखेरि अर्को मान्छेलाई बाधा पुग्दैछ भने रोक्नुहोस्, नचिच्याइ गर्नुहोस्। के परमेश्वरले नचिच्याइ गरेको प्रार्थना सुन्नुहुन्न र? सुन्नुहुन्न र? सुन्नुहुन्छ नि। के परमेश्वरलाई हामीले मन मनमा गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न र? सुन्नुहुन्छ नि। हाम्रो हृदय बुझ्ने परमेश्वर पो त उहाँ त, तपाईँ र मलाई त जान्ने परमेश्वर पो त उहाँ त, तपाईँ र मलाई त आमाको गर्भभन्दा पहिल्यै सुन्नुहुने परमेश्वर पो त उहाँ त। भने तपाईँ र मैले हाम्रो परमेश्वरलाई प्रशंसा गर्दाखेरि उफ्रिनै पर्दैन, चिल्लाउनै पर्दैन, कराउनै पर्दैन। नसोच्नुहोस्, सन्डे चर्चमा उफ्रेन भने, नाचेन भने मजा आएन नभन्नुहोस्। परमेश्वरले त्यो मजा आइरहेको कुरा परमेश्वरलाई मजा आएन भने, परमेश्वरको आदर भएन भने त्यो हामी उफ्रेको केही पनि फाइदा हुँदैन। होला तपाईँको आधा किलो चर्बी घट्ला, तर फाइदा चाहिँ छैन। म चाहिँ यो भन्छु, किनभने हामी परमेश्वरलाई महिमा दिने कुरामा हामीले कसैले यदि कुनै कुरालाई दिनलाई असल मान्छ भने प्रभुको लागि मान्छ, खाने प्रभुको लागि खान्छ, अनि नखानेले पनि प्रभुको लागि खान्छ। अनि खानेले धन्यवाद दिएर केही कुरा खान्छ भनेदेखि, यो चढाउँछ भनेदेखि नखानेले प्रभुको निम्ति खाँदैन, त्यसले प्रभुलाई नै धन्यवाद चढाउँछ भनेको छ। दुइटै मान्छेले परमेश्वरलाई धन्यवाद दिएको छ। क्रिसमस मनाउनेले पनि परमेश्वरलाई त धन्यवाद चढाइरहेको छ, आज स्तुति गरेको छ भने अर्को नमनाउनेले पनि परमेश्वरकै आदर गरेकोले पनि, किनभने बाइबलमा त डेट छैन नि त, बाइबलमा त तारिक लेखेको छैन त। भने प्रभु हामी किन मनाउने, तपाईँ जन्मनु भएको कुरा त विश्वास छ नि, तर पनि मनाउँदैन भन्छ भने स्वतन्त्र उसको हो त्यो।
तर एउटा कुरा चाहिँ म चाहिँ भन्छु, क्रिसमस मनाउनु किन अनिवार्य छ भन्दाखेरि आज येशू जन्मिनुभएको घोषणा कहिले गर्ने त फेरि, होइन? यदि आजै हामी गर्दैनौँ भने कहिले गर्ने त फेरि? मार्च अप्रेलमा उफ्रेर त हुँदैन त। येशू जन्मियो भन्दा संसारको मान्छेले त मान्दैन त। अगस्तमा हुन्छ अरे भन्छ कतिले, अगस्तमा त उफ्री उफ्री येशू जन्मियो भन्दा त मान्दैन त मान्छेले त। प्रभुले यसरी पनि भन्नुभयो, उच्च अख्तियारवालाको अधीनमा तिमीहरू बस। हाम्रो गभर्मेन्टले बनाइदिएको छुट्टीको दिनहरू छ, क्रिसमसको दिनहरू छ, त्यो दिनलाई नमाने भने कहिले मान्ने त? अगस्तमा गभर्मेन्टमा गएर हामीले त अगस्तमा क्रिसमस पर्छ छुट्टी दियो भन्दा दिन्छ? दिन्न। त्यसले गर्दाखेरि तपाईँ र मैले संसारमा आज परमेश्वर येशू जन्मेको घोषणा गर्ने भएदेखि 25 डिसेम्बरको दिन परमेश्वरले यदि हाम्रो लागि तारिक राखिदिनु भएको छ भने गर्नु कुनै पनि कुरा गलत छैन। म चाहिँ त्यो भन्छु, यदि आज गर्दैन भने कहिले गर्ने? आज गर्नुहुन्न भने हामी अर्को दिन तपाईँको लागि मौका नहोला। त्यो अवसरलाई तपाईँ र मैले गुमाउनु हुँदैन। हरेक अवसर प्रभुको लागि तपाईँ र मेरो लागि चाहिँ एउटा मौका हो प्रभुको स्तुति गर्नलाई, एउटा मौका हो प्रभुको महिमा गर्नलाई। आज क्रिसमस डेको बारेमा हामीले बाइबलमा हेर्दाखेरि केही पनि छैन भने हामी सोच्छौँ धेरैचोटि, होइन? क्रिसमस डेको बारेमा तपाईँ र मैले हेऱ्यो भने बाइबलमा जिक्रै छैन कि क्रिसमस डे के हो भनेर। तर एउटा कुरा तपाईँले मैले जान्नुपर्ने कुरा यो हो कि यो चाहिँ एउटा, के भन्छ, क्रिसमस डे चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ तपाईँले मैले हेऱ्यो भने यो चाहिँ एउटा जर्मनबाट सुरु भएको एउटा मान्छेहरूले, त्यो चाहिँ उनले पूजापाठ गर्नको लागि होइन फेरि उनीहरूले सुरु गरेको, उनीहरूले चाहिँ घर राम्रो देखोस्, एउटा सजावटको लागि उनीहरूले सुरु गरेका थिए। अनि अन्तमा गएर चाहिँ त्यो चाहिँ उनीहरूले खालि घरमा सुरुवात मात्रै गरे। तर एउटा मान्छे थियो इङ्ल्यान्डको, स्ट्यान्डर्ड वाटसन भन्ने एउटा मान्छे थियो। त्यो मान्छेले चाहिँ गएर उसले चाहिँ के गर्यो, यो चाहिँ हामीले क्रिसमसमा मनाउनुपर्छ भनेर उसले चाहिँ सुरु गरिदिएको यो चिज हो। त्यसले गर्दाखेरि बाइबल नभए तापनि उनीहरूले कुनै पनि खराब कुराको लागि सुरु नगरेको कारणले गर्दाखेरि हामीले गर्नुमा केही खराब छ भनेर चाहिँ म सोच्छु। यर्मिया तपाईँले मसँग पढ्नुहोस् त, आउनुहोस्, यशैया, यर्मियामा तपाईँले मसँग यर्मिया 10:3 र 4।
किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाइन्छ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछन्। त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घर र किलाले ठोक्दछन्। खरबुजा बारीमा राखेका तर्साउने पुत्ला जस्तै तिनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोक्नुपर्छ, किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्।
आज संसारका मान्छेहरूले वचनलाई देखाएर रुखहरूले चाहिँ मूर्ति पूजा गर्छ भनेर बताइरहेका छन्, आकार दिएर मूर्तिहरू बनाउँथ्यो भनेर उनीहरूले भनिरहेका छन्। तर एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले, मैले अस्ति नै तपाईँलाई प्रचार गरेँ, परमेश्वरले नोआलाई दागबारी दिनुभयो, होइन? परमेश्वरले नोआलाई के गर्नुभयो? खेतबारी दिनुभयो। अनि परमेश्वरले स्वतन्त्र छोडिदिनु भयो। ल तिमी यो बारीमा के लगाएर खान्छौ खाऊ भनेर प्रभुले छोडिदिनु भयो। नोआले के लगायो? दाग लगायो, खाएर मातेर सुत्यो। अनि उसको नम्रता उसको छोराले हेऱ्यो, अनि त्यो छोरालाई श्राप दिनु पर्यो। अनि कनान आजसम्म पनि श्रापित भयो। आज उसको छोरा श्रापित भयो, उसको पुरा देश श्रापित भयो, उसको आजसम्म पनि उसको त्यो खानदान श्रापित भयो, पुस्तो पुस्तो श्रापित भयो। तपाईँ र मलाई पनि परमेश्वरले रुख दिनुभयो भने त्यसलाई कसरी प्रयोग गर्ने तपाईँ मेरो हातमा छ नि, के काटेर त्यसलाई आकार बनाएर मूर्ति बनाउने तपाईँ र मेरो हातमा छ नि सबै कुराहरू। र तपाईँ र मैले यदि त्यो रुखहरूबाट पनि परमेश्वरको महिमा गर्छ भनेदेखि त प्रभु त्यो रुखहरूबाट प्रभुको महिमा लिन चाहनुहुन्छ, होइन र? हामीले खजुर आइतबारको दिन हामीले हेरेको कुरालाई हेर्ने भएदेखि त्यहाँ के लेखेको छ? रुखको पत्ताहरू मान्छेले राखिदिएर, रुखको पत्ताहरू हल्लाएर मान्छेले परमेश्वरको महिमा गरेका थिए। अनि प्रकाश पुस्तकमा यसरी पनि लेखेको छ, 21मा तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी पनि लेखेको छ, स्वर्गदूतहरूको एउटा ठुलो भिड सिंहासनको अगाडि खडा हुँदाखेरि मानिसहरू रुखको पत्ता, खजुरको हाँगाहरू लिएर परमेश्वरको महिमा गर्न तयारी थिए भनेर भनेका छन्। अझै अर्को पदलाई पढ्नुहोस्, यर्मिया 17।
त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन।
अब यहाँनिर भनेको रुखको वर्णन फेरि राम्रो दिएको छ यहाँनिर। त्यस कारणले गर्दा हामी घरमा के गर्छौँ? पेड लगाउँछौँ। घरमा हामी क्रिसमस ट्री राख्नुको कारण के हो भन्दाखेरि चाहिँ त्यति बेला मानिसहरूले भन्ने गर्थे घरको नराम्रो कुराहरू छ भने त्यो बाहिर जान्छ अरे भनेर चाहिँ मान्छे। तर त्यो सबै कुराहरू रीतिथिति हो। बाइबलले भन्छ तिमीले रीतिथितिमा नअल्झिनु। गलातीको पुस्तकमा तपाईँले पढ्नु भने नि त्यहाँनिर एउटा कुरा लेखेको छ, रीतिथितिमा अल्झिएर चाहिँ मान्छेले आज संसारको त्यो विभिन्न कुराहरूमा अल्झिएर परमेश्वरको महिमा गर्ने बिर्सेको छ, उहाँको त्यो सत्य कुरालाई बिर्सेको छ। त्यो सत्य कुरा चाहिँ के हो भन्दा चाहिँ येशू तपाईँ र मेरो पापको लागि संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित हुनुभयो भन्ने कुरालाई बिर्सेका छन्। अनि येशू एक दिन फेरि तपाईँ र मलाई लिन बादलको शरीरमा आउनुहुन्छ भन्ने कुरालाई बिर्सेका छन्। तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ लिएर जाँदाखेरि चाहिँ तपाईँ र म कस्तो हुनुपर्छ भन्ने कुरालाई बिर्सेका छन्। र त्यसले गर्दाखेरि संसारको मान्छेहरूले चाहिँ रुखको कुरा लिएर, ट्रीको कुरा लिएर, इस्टरको कुरा लिएर, क्रिसमसको कुरा लिएर, इस्टर र गुड फ्राइडेको कुरा लिएर तपाईँ र मलाई अल्झाउने कुराहरू संसारमा भइरहेको छ। र परमेश्वरले यही कुराहरूबाट परमेश्वरले भन्नुभएको भरमराउने शक्तिहरू, अधर्मको शक्तिहरू, तपाईँ र मलाई भ्रममा पार्ने कुराहरू, बाइबलको वचनलाई लिएर अल्मलाउने कुराहरू तपाईँ र मेरो बिचमा आउँछ। र प्रभुले भन्नुभयो यस्तो बोझाबाट तिमीहरू टाढो रह भन्नुभयो। हिब्रू 11 टाढो बस्नु, नअल्झिनु यस्तो कुराहरूमा। तिमीले पाएको विश्वासलाई तिमीले पक्रेर राख्नु। त्यो विश्वास कुन चाहिँ विश्वास तिमीले पाएको छौ? मैले पाएको विश्वास त एउटै हो, म पापी थिएँ, मेरो लागि येशू संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित हुनुभएको छ र एक दिन मलाई लिनलाई येशू बादलको सवारीमा आउनुहुन्छ। त्यो मेरो सत्य हो। तपाईँको सत्य त्यही हुनुपर्छ। त्योभन्दा ठुलो सत्य केही पनि छैन संसारमा। त्योभन्दा ठुलो उद्धारको कुरा केही पनि छैन संसारमा। अनन्त जीवनको कुराहरू मान्छेले गर्छ। त्यो अनन्त जीवन भनेको कहिलेको कुरा हो? तपाईँ र मेरो त न्यायपछिको कुराहरू हो। तपाईँ र मेरो लागि चाहिँ अहिले चाहिँ एउटै आशा हो। त्यो आशा चाहिँ येशू तपाईँ र मलाई लिन स्वर्गबाट बादलको सवारीमा आउँदै हुनुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो ख्रीष्टमा हुनेको सत्य हो। त्यो सत्यलाई नबिर्सिनु कहिले पनि। मान्छेमा तिनवटा सत्य छ अरे बाइबलमा। एउटा व्यवस्थाको सत्य छ, एउटा चाहिँ मेरो आफ्नै सत्य छ, एउटा चाहिँ येशूको सत्य छ। कुन चाहिँ सत्यलाई तपाईँले मान्नुहुन्छ? कुन चाहिँ सत्यलाई तपाईँले मान्नुहुन्छ? मानिसहरूले आफ्नै सत्यलाई अगाडि राखेको छ, आफ्नै सत्यलाई आज मण्डलीमा पेश गरिरहेको छ, आफ्नै सत्यलाई मानिसको सामने परम्पराको रूपमा ल्याइरहेको छ, आफ्नै सत्यलाई मान्छेहरूले के गरेको छ? मण्डलीमा थोपिरहेको छ, आफ्नै सत्यलाई लिएर एउटा मान्छेले सिद्धान्त बनाइरहेको छ। कतिले व्यवस्थाको सत्यलाई लिएर फेरि फर्काइरहेको छ। तर गलातीको पुस्तकमा भन्छ, फेरि तिमी व्यवस्थामा फर्केर जान्छ भने तिमीहरू श्रापित हो भनेर पनि भनेको छ। र अहिले हामीले मान्नुपर्ने सत्य एउटै छ। त्यो सत्य चाहिँ येशूको सत्य हो। त्यो सत्य चाहिँ येशूको सत्य हो। तपाईँ र मेरो लागि येशू जन्मिनु भयो। त्यो चाहिँ तपाईँ र मेरो आजको सत्य हो। येशू तपाईँ र मेरो लागि जन्मिनु भयो र तपाईँ र मेरो हृदयमा जन्मिनु भएको छ कि छैन, त्यो चाहिँ सत्य हो। आज बिहान तपाईँ र मैले विचार गर्नुहोस्, तपाईँको हृदयमा येशू जन्मिनु भयो कि भएन होला? र यस कारणले गर्दाखेरि तपाईँको घरमा म त भन्छु इस्टर लगाउनुहोस्, क्रिसमस ट्री राख्नुहोस्, झिलिलिली बनाउनुहोस्। किन मान्छेले देख्दाखेरि यो त येशूलाई विश्वास गर्नेको घर हो भनेर थाहा पाओस्, होइन? पाउनु पर्दैन मान्छेले, यो त क्रिस्चियन रहेछ भनेर थाहा पाओस्। यदि थाहा पाउँदाखेरि तपाईँलाई विरोध पनि गर्छ भने, तपाईँलाई सतावट पनि गर्छ भने प्रभुले भन्नुहुन्छ त्यो त तिमीलाई गरेको होइन, त मलाई गरेको हो। सतावट पाउनेहरूलाई त प्रभुले भन्छ स्वर्गको के राखिदिनु भएछ। यहाँ तपाईँले आउनुहोस् त, मत्ती 5 अध्याय पढ्नुहोस् त। हजुर, 5 को 6, छैन, 10 पदले।
धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य कसको हो? तिनीहरूकै हो। यति बेला तपाईँ र मलाई चाहिँ सतावट आउँछ भने रमाउनुहोस्, किनभने स्वर्गको राज्यले तपाईँलाई पर्खिँदैछ है, तपाईँको लागि ढोका खोलाउँदैछ। हामीले बाइबल स्कुलमा पढ्दै गर्दाखेरि, चर्च हिस्ट्रीमा हामीले पढ्दै गर्दाखेरि एउटा रोमीहरूको कथा हामीले पढेका थियौँ। अनि त्यहाँ चाहिँ रोमनहरूको सेना चाहिँ पुरा लाइन लगाएर बसिरहेको बेलामा चाहिँ त्यति बेला ख्रिस्टलाई विश्वास गर्नलाई चाहिँ रोमीहरूले मार्दै थियो पुरा त्यो समयमा। अनि मार्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सेनाहरूले, कति सेनाहरू थियो जसले विश्वास गर्थ्यो, तर उनीहरूले खुल्ला रूपमा बताउन सक्दैन थिए। अनि अगाडि लस्कर 10जना मान्छे राखेका थिए अरे मार्नको लागि। अनि सबैलाई चाहिँ गोली डाम डाम गोली ठोक्दै मार्दैछ। किन त येशूलाई विश्वास गर्छ कि गर्दैनस्? गर्छु भनेर गोली ठोकेर डाम्मै त्यसलाई मार्ने। अनि एउटा मान्छे चाहिँ लास्टमा बसेको थियो अरे, लास्टमा 9जना मरिसक्यो। अनि एउटाले चाहिँ साह्रै डर लाग्यो मर्दा मार्दा, होइन म त येशूलाई विश्वास गर्दिनँ, म चाहिँ फर्किन्छु भनेर सेनाहरूलाई। अनि ऊ चाहिँ सेनाहरूलाई चाहिँ के गरे, बचायो। तर सेनाहरूको बिचबाट एउटा मान्छेले भन्यो अरे, म येशूलाई विश्वास गर्छु, मलाई मार्नुहोस्। अनि त्यो सेनाहरू छक्कै पर्यो। यत्रो मान्छे मार्दाखेरि त्यो एउटा सेनाले चाहिँ, त्यो एउटा मान्छे त मर्नु डराएर म विश्वास गर्दिनँ भनेर फर्किँदैछ भने यो सेनाले चाहिँ किन यस्तो गर्यो? अनि ऊ छक्कै परेर त्यो सेनालाई सोधे अरे, तिमी चाहिँ किन मर्न चाहन्छौ भन्दाखेरि उसले भने अरे, त्यो मान्छेको लागि माथिबाट मकुट आउँदै थियो, त्यो मान्छेको लागि मकुट आउँदै थियो, त्यो 9जनाले त पायो, तर त्यो मान्छेले त्यो मकुटलाई छोड्यो, त्यो मकुट म चाहन्छु। भन्नुहोस् त, त्यो मकुट चाहिँ म चाहन्छु, मलाई मार्नुहोस्, प्रभुको लागि म मर्न तयार छु भनेर त्यो मान्छेले अगाडि आए। भन्नु खोजेको चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो मकुट तयारी गर्दै हुनुहुन्छ माथि। तपाईँ र मेरो लागि सुनको मकुट तयारी गर्दै हुनुहुन्छ। तपाईँको नाम लेखेको छ त्यो जालमा। बाइबलमा भनेको छ नि, एउटा पत्थर, सेतो पत्थर छ अरे, प्रकाशको पुस्तकमा लेखेको छ, त्यहाँ तपाईँको प्रत्येकको नाम लेखेको छ, प्रत्येकको नाम लेखेको छ। अनि परमेश्वरले तपाईँ र मलाई नाम काटेर बोलाउनुहुन्छ। तपाईँ र मेरो नाम काटेर यसरी भनेको छ, जसले सुन्छ, के भन्छ त्यसले? हजुर, जसले सुनोस्, जसले सुनोस्,
जसको कान छ
जसको कान छ त्यसले सुनोस्।
जसको कान छ त्यसले सुनोस्। तपाईँको नाम लेखेको छ है, एक एकजनाको नाम लेखेको छ त्यहाँनिर। त्यसले गर्दा कन्फ्युजन नहुनुहोस्। सतावट आउँदैछ भने तपाईँ र मेरो लागि राज्य खोलिँदैछ माथि, ढोकाहरू खोलिन्छ तपाईँ र मेरो लागि। त्यस कारण आजको बिहान येशू जन्मेको कुरालाई तपाईँ र मैले पाउँदै गर्दाखेरि तपाईँ र ममा येशू जन्माउन अति नै आवश्यक छ। तपाईँ र म भित्र येशू हुनु जरुरी छ। कति मान्छेले भन्छ, होइन येशू त अब त के भइसक्यो, ठुलो भइसक्यो, येशू त जन्मेको त 2000 पैसा पहिल्यै पैसा हो, पहिल्यै हो, येशू त राजा भइसक्यो भन्छ। म त भन्छु येशू अझै पनि राजा हुनुभएको छैन। तपाईँ मान्नुहुन्छ येशू राजा भयो भनेर? हजुर, येशू राजा भयो भनेर मान्नुहुन्छ तपाईँ? हजुर भन्नुहोस् त। खै येशू राजा भयो भनेर मान्नेहरूले हात उठाउनुहोस् त। छैन। नमान्नेहरूले त्यो पनि छैन। अनि कसको सत्यमा जिउँदै हुन्छ तपाईँहरू? येशू राजा हुनुभएको भए त उहाँले फैसला गर्नुपर्छ। तर येशू आज पनि तपाईँ र मेरो लागि एउटा राजदूतको समान काम गर्दै हुनुहुन्छ। येशू आज पनि तपाईँ र मेरो लागि एउटा वकिलको समान काम गर्दै हुनुहुन्छ। हाम्रो राजालाई भन्दै हुनुहुन्छ, यो त मेरो छोराछोरी हो, मेरो नाममा बप्तिस्मा लिएको छोराछोरी हो, मेरो लागि विश्वास गरेको छोराछोरी हो, मेरो सबै कुरा छोडेर मेरो पछि लागेको छोराछोरी हो। पिता क्षमा गर्नुहोस्, ए राजा क्षमा गर्नुहोस्, मेरो परमेश्वर राजा हुनुहुन्छ। तर येशू अझै पनि राजा बन्नु भएको छैन, अझै पनि पर्खिँदै हुनुहुन्छ तपाईँ र मेरो लागि। तपाईँलाई मैले राजा बनाउँछु कि बनाउँदैनौँ, पर्खिँदै हुनुहुन्छ। एक दिन पिताले त्यो राज्य पुत्रको हातमा सुम्प्नुहुन्छ भनेको छ। एक दिन पिताले त्यो राज्य पुत्रको हातमा सुम्प्दाखेरि तपाईँ र मलाई परमेश्वरले त्यति बेला येशूले पनि बचाउन सक्नु हुँदैन भनेर भनेको छ बाइबलमा।
समय हुँदाखेरि नै तपाईँ र मैले अहिले नै प्रभुलाई अप्नाउनुपर्छ। अहिले नै तपाईँले मलाई बाटो बदल्नुपर्छ। अहिले नै तपाईँलाई मैले जीवन ठिक पार्नुपर्छ। जब येशू न्यायकर्ताको रूपमा राजा भएर आउनु हुँदाखेरि उहाँले पनि तपाईँ र मलाई के गर्नु सक्नुहुन्न? बचाउन सक्नुहुन्न। अहिले अनुग्रहको समय छ। त्यो अनुग्रहको समय हुँदाखेरि नै तपाईँ र मैले येशूलाई अँगालिहाल्नुपर्छ। अनुग्रहको समय छ भन्दा नै तपाईँ र मैले अझै पनि संसारतिर फर्किन सक्दैनौँ। तपाईँ र म, हामी सानो सानोमा गीत गाउँथ्यौँ एउटा, अनुग्रह छ भन्दै पुरानो चालमा संसारमा फेरि नफर्क भनेर गीत। अनुग्रह छ भन्दै अझै पुरानो चालमा फेरि नफर्किनुहोस्। अब तपाईँको चाल बदलिनुपर्छ। येशूसँगै त्यो चाल बदलिनुपर्छ। येशू जस्तै बन्ने प्रयास गर्नुपर्छ। आमेन।
आमेन।
परमेश्वरले तपाईँलाई मलाई आजको वचन पढाइ आशिष दिनुहोस्।